म बस्दिनँ, कुनै हालतमा बस्दिनँ।
अब हजुरले यो नेताको बारेमा विचार
यसो गरौँ, ठिक छ,
तपाईँ एउटा कुरा बुझ्नुहोस् र त्यो के कुरा बस्नुहोस् भनेदेखि तपाईँ वकिल हुनुहुन्छ,
ठिक छ। हजुरले अघि भन्नुभएको जीवनमा अरूको सेवाका लागि जसले एक रुपियाँ खर्च गरेन जागिर मात्रै खायो, हामी निशुल्क रूपमा जनताको सेवा, यो एउटा मुद्दा दर्ता गर्दा कति खर्च हुन्छ होइन?
तपाईँ आफूलाई नेता नठान्नुहोस्, तपाईँ आफूलाई चाहिँ नेता ठान्नुहुन्छ, कराउनुहुन्छ।
त्यो के भने मैले हात जोडेर भनेको के हो भने सम्मान दिएपछि सम्मान लिन पनि सक्नु पर्यो। हजुरको समयमा के थियो अनुभव बताइदिनुहोस् पो भनेको त। अब यसो भएको हुनाले यो माइक चाहिँ निकालिदिनु भए पनि हुन्छ होइन?
हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा बुझ्नुहोस् तपाईँ र सबैले बुझ्नु।
हजुर उठ्नुभयो, यसमा केही समस्या छैन। तर के हो
बस्यो नि, बस्यो
सुन्नुहोस्, होइन म बस्दिनँ,
भने एकछिन है, अदालतले हामी सबैलाई थाहा छ नेताहरूले गरेको निर्णय बालुवाटारको जमिन खाने जुन थियो नि, खुवाउने जुन थियो नि, त्यो भ्रष्टाचारै हो, हामीलाई थाहा छ।
अब यो कुरा बन्द गर्नु।
तर अदालतले नीतिगत हो भनेर नेतालाई छोडिदिन मिल्छ फैसला गर्दा? अदालतमा बुझाएका मुद्दा दर्ता गर्दाका बखतका नागरिकता सिडिओ कार्यालयमा गएर न्यायाधीश आफैले किन नहेरेको होइन र? स्पेसल रेफरेन्स टु the Lalita Niwas case होइन?
यस्तो देखिँदैन। ललिता निवासकै प्रसङ्गमा अझै सिधा, किनभने मैले पृष्ठभूमि जोड्न खोजेँ लामो हुन्छ। तपाईँको प्रश्नलाई अझै सबै साथीहरूले बुझ्ने गरिकन म के भनौँ भने, न्यायाधीश भइसके पछाडि न्यायाधीशलाई मुद्दा नचल्ने, फेरि अब त्यो ऐँचो पैँचो गर्ने भन्ने कुरा तपाईँले गर्नुभयो नि। न्यायाधीश हुनुभन्दा अगाडि नै ललिता निवासको जग्गा सन्दर्भमा निर्णय गरेर कारवाहीमा पर्नुपर्ने मान्छे पछि न्यायाधीश नियुक्त भयो।
त्यति बेला व्यक्तिको नाममा जग्गा गइसकेको रहेछ, मालपोतबाट देखियो, व्यक्तिकै नाममा गइसकेको भएको हुनाले त्यो एकदमै प्रिलिमिनरी फेजको एउटा इन्भेस्टिगेसनको चाहिँ अवस्था थियो, त्यसैले त्यसलाई हामीले तामेलीमा राखेका थियौँ, कारण त्यो थियो भनेर भन्नुभएको छ।
म बोल्नेवालै छैन त्यसमा, किनभने मैले यो कुरा बोलेँ भने होइन, म बोल्दिनँ।
होइन, म त्यसमा प्रवेश गरिनँ, मैले छोडि नै हालेँ, हजुरलाई मैले हातै जोडिहालेँ, एकदम विनम्रतापूर्वक प्रणाम गरेर।
हेर्नुहोस् तपाईँ, होइन होइन होइन,
सँगसँगैमा नेताहरूलाई चाहिँ घरमा गएर बयान लिए जस्तो गरेर ढोकभेट गरेर फर्किने कुरा गरेकै हो नि अनुसन्धानको क्रममा। नेतालाई चाहिँ यो गर्ने बित्तिकै is it equally applied the law for the all of the people? यो हो। भौतिक योजना मन्त्रालय यसमा सहभागी छैन पनि भन्यो, तर भौतिक योजना मन्त्रालयको सचिवलाई एउटा उदाहरण भनेको दिप बस्नेतज्यू नै भनौँ, उहाँले आफै मालपोतमा गएर ढट्टा किन नहेरेको भनेर पठाइदियो। अर्को ओखलढुङ्गामा हेर्नुहोस्, ज्ञानबहादुर माझीज्यूलाई मारेको भनेर मारेर बोरामा हालेर खोलामा बगाएको भनेर अदालतले फैसला गरेर जेल पठाइदियो। 2 महिनापछि म त मरेकै छुइनँ हो भन्दै आइपुग्नु हो उहाँ न्यायाधीश सामु। अनि होइन फाइल हेर्दा त मरेको देखिन्छ, बाँचेको प्रमाणले भन्छ न्यायाधीश। हेर्नुहोस् है, स्थिति यो छ। अब बाँचेको प्रमाणले भन्ने मिसिल सबै हेरो, न्यायाधीशले हेरेको छ, यसको त संलग्नतै छैन भनेको छ, तर जेल त पठाउनु पर्छ भन्छ। पुरै फैसला हेर्दा मलाई चाहिँ नदिकन किन खाएको भनेर भने जस्तो देखिन्छ न्यायाधीशले। हेर्नु यस्तो हुन्छ किन?
त्यसैमा सर्वोच्च अदालतले निर्णय गरेको छ भनेर मलाई सुनाइएको छ। त्यो पनि तपाईँहरू वकिल हुनुहुन्छ, गएर हेरे हुन्छ।
अब दुईटा कुरा चाहिँ हजुरसँग सोध्नै पर्नेछ। एउटा, जे जे भए पनि आफैलाई त्यहाँ अख्तियारमा नियुक्त गर्ने नेताहरू नै हुन्, अनि यिनीहरूकै विरुद्ध चाहिँ नगरौँ नगरौँ होला जस्तो चाहिँ मनमा लागिरहने खालको चाहिँ हजुर आफै प्रमुख आयुक्त हुँदा लाग्थ्यो कि लाग्दैन थियो? हाम्रो आदरणीय सूर्यनाथ उपाध्यायज्यूले भन्नुभएको कुरा के हो भने हामीले जे रोप्यौँ त्यो आफैले काट्यौँ एउटा। दोस्रो कुरा, हामीले रोपेको कुरा नै गलत थियो। त्यो के हो भने न्यायाधीशको नियुक्ति चाहिँ राजनीतिक आधारमा नै गरियो एउटा। अर्को, यो मुद्दामा सिधा सिधा देखिदेखि कोही एकजना, मैले उदाहरणको रूपमा भनेको है, म त्यो मुद्दाको वकिल पनि होइन, फाइल सबै मगाएर हेरेँ, इतिहासमा यस्तो एउटा फैसला भयो जहाँ नेतालाई छोडिदिनका लागि एउटा न एउटा कर्मचारीलाई चाहिँ हाल्नै पर्छ भन्ने इन्टेन्सन फैसलामा देखिन्छ संक्षिप्त रूपमा। अनि सूर्यनाथ उपाध्यायज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेताहरूलाई आरोपपत्र चाहिँ तयार गरेर नबुझाएको हो नि होइन? अदालतले फैसला नेताको विरुद्ध नगरेको चाहिँ आरोपपत्र नबुझाएकोले हो नेताका विरुद्ध हो नि होइन?
मलाई सम्झना छैन त्यो कुरा, किनभने मलाई लाग्दैन त्यस्तो कुनै भएको छ, कुनै प्रमाण छ
यो अहिलेको ललिता निवासको केसको सन्दर्भमा भनेको
6576 कि 75वटा अपराधीहरूलाई अदालतले सजाय गरेको कसुरदारलाई कसले उन्मुक्ति दियो?
पछि न्यायाधीश नियुक्त भइसकेपछि त्यो न्यायाधीशलाई मुद्दा उठेको छ ललिता निवासकै सन्दर्भमा। विनोद के जस्तो लाग्छ मलाई, विनोद गौतम उहाँ न्यायाधीश हुनुभयो र उहाँलाई मुद्दा चलिसकेपछि उहाँले मलाई त म न्यायाधीश भइसकेपछि मलाई कहाँ मुद्दा चल्नु मिल्छ भनेर उहाँले मुद्दा अदालतमै हाल्नुभयो।
विनोद गौतम उहाँ न्यायाधीशै हुनुभयो।
अदालतमा आइसकेपछि अर्को दुर्भाग्य के भयो भने, यो दुर्भाग्य हो, हामी विधिशास्त्रीय दृष्टिकोणबाट कानुनको विद्यार्थीले हेर्दाखेरि यो बडा दुर्भाग्य, ठुलो दुर्भाग्यको रूपमा हामीले यसलाई लिन्छौँ। त्यहाँ के गरियो भने अख्तियारको क्षेत्राधिकार न्यायाधीश भएर नियुक्ति भइसकेको मान्छेलाई छैन, मुद्दा चलाउन पाइँदैन भनेर अहिले बहालवाला न्यायाधीशज्यूहरूले नै त्यो फैसला आदेश गर्नुभयो, जसका कारणले उहाँहरूलाई हामीले अख्तियारमा मुद्दा हालेका छौँ। उहाँहरूको विरुद्ध मुद्दा दर्ता छ अदालतमा, अख्तियारमा। उहाँ बहालवालै हुनुहुन्छ, एकजना रिटायर भएर जानुभयो अनिल कुमार। यो स्थिति छ। अर्थात् यहाँबाट हामी के बुझौँ भने न्यायाधीशले हिजो 10वटा खत अपराध गरेर रहेछ, त्यो अपराधको उत्खनन हुन सकेको थिएन प्रमाणिक रूपमा, र त्यो कुनै कारणले न्यायाधीश नियुक्त भयो भने अब न्यायाधीश नियुक्त भइसकेपछि त्यो अपराध भएको देखियो, त्यहाँ एकदमै बर्गेल त्यो देखियो, सबै प्रमाणहरू आए, अब त्यसलाई मुद्दा नचल्ने, उन्मुक्ति पाउने, यस्तो किसिमको फैसला भयो।
है।
अहिलेसम्म प्रमुख आयुक्तज्यू उहाँ रहनु हुँदाखेरि अख्तियारले जति मुद्दा दायर गरेको थियो ती मुद्दामा सफलता अख्तियारको तर्फबाट जति प्रतिशत प्राप्त भयो अहिलेसम्म त्यो रेकर्ड अरूले ब्रेक गर्न सकेको छैन भनेर भन्नुभएको छ। तर हजुरहरूले नेताहरूलाई त हाल्दै हाल्नु भएन नि त भनेर
अब तपाईँसित दुईवटा विकल्प छन्। के भनेदेखि उहाँमाथि अन्याय आएछ भनेदेखि जस्तो तपाईँलाई लाग्छ भने तपाईँ जानुहोस्, कहाँ जानुपर्ने मुद्दामा, होइन?
यसमा हजुरको जस्तो
तपाईँलाई सुन्नु न, मेरो कुरा सक्न दिनुहोस्। अनि होइन तपाईँलाई चाहिने यो हाम्रो न्याय प्रणाली नै बिग्रियो अथवा के छ भनेदेखि आन्दोलन गर्नुहोस्, संविधान चेन्ज गर्नुहोस्,
अघि हामीले कुमार रेग्मीज्यूको पनि कुरा गऱ्यौँ, सर्वोच्चको न्यायाधीशको बारेमा कुरा गऱ्यौँ। मैले पटक पटक बोलेको छु, जसको बारेमा प्रश्न उठेको छ अहिलेको इन अफिस चाहिँ justice of the Supreme Court, we are talking about that case too है। यो होइन नि फेरि हामीले अहिले जो अदालतमा आएर म बहस गर्ने वकिल हो, तर सर्वोच्चकै न्यायाधीशको विरुद्धमा बोलिरहेको छु, बोल्छु, यो विषय पनि उदाहरण हो।
बोल्नुहोस्।
यस बालुवाटारको जमिन लिएकै हो, खाएकै हो, जो अहिले सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ एकजना, लिएकै हो, खाएकै हो, फिर्ता गर्नुभयो र अनि फेरि नेता हुनुभयो कुनै के को अर्थमन्त्री अर्को एकजना। यति देख्दा देख्दै अब अदालतले चाहिँ नेताले चाहिँ र न्यायाधीश हुनेवालाले चाहिँ यसरी सार्वजनिक खाइसकेर फिर्ता दिँदाखेरि फेरि न्यायाधीश इत्यादि नेता मन्त्री भइरहन पाउने। मैले आफैले हेरेको एउटा मुद्दा थियो अस्ति भर्खरै काठमाडौँ जिल्ला अदालतमा 13 वर्षको एउटा बच्चाले साइकल चोरेकोमा 19 वर्षको भनेर पुलिसले कुट्दा कुट्दा गरेपछि हो भनेछ र जेल पठाइदियो। पछि प्रमाणपत्र लिएर आएर देखाएपछि चोरेको साइकल फिर्ता गर्छु न भन्दा पनि न्यायाधीशले जेलै पठाए। बालुवाटारको खाइसकेको फिर्ता गर्छु भन्दा चाहिँ भइरहन पाउने। यो अदालतले जे गरे पनि हुन्छ कि, न्यायाधीशले जे गरे पनि हुन्छ कि, हुन खोजेको के हो? हजुरको परेला बाहेक अरू सबै सेतो भइसकेको देख्छु। यत्रो समयको अनुभवले के देखिन्छ?
परेलाई पनि अलिअलि भएको छ।
यसो गर्न मिल्ने हो?
धन्यवाद। पहिलो कुरा त प्रणाली, पात्र, प्रवृत्ति र चरित्र। प्रणाली के बनाउनु भयो? तपाईले बनाएको प्रणालीले तपाईलाई उन्मुक्ति दिइराखेको छ, तपाई भ्रष्ट भए पनि सजाय नभइराखेको परिस्थिति हो कि होइन? अहिलेको संविधानको सबै आयोगहरूलाई हेर्नुहोस्, चाहे त्यो अख्तियार होस्, चाहे त्यो मानवाधिकार होस्, जे जे हुन्, उच्च नैतिक चरित्र भएको चाहिन्छ भनेर योग्यतामा लेखा छ। तर चुनाव लड्न र अदालतको जज हुन उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छैन के? अनि उहाँहरू भ्रष्ट हुनुभयो भनेर किन टाउको दुख्यो? प्रणाली के बनाउनु भएको छ? र अर्को कुरा के हो भनेदेखि अख्तियारको कुरा हामी गरिराखेका छौँ। अहिले संविधानको 239 को हामीले हेऱ्यौँ सबैजनाले भने महाभियोग लाग्ने पदाधिकारीले गरेको भ्रष्टाचार अख्तियारले छानबिन गर्न पाउँदैन। अनि अख्तियारले महाभियोग कसलाई लाग्छ? संवैधानिक परिषदले नियुक्ति गरेको मान्छेलाई। संवैधानिक नियुक्त परिषदमा नियुक्त को को हुन्छन्? ठुल्ठुला उच्च पदस्थ मान्छेहरू हुन्छन्। जो पदमा बसेको छ त्यसलाई पो घुस दिन आउँछ, मलाई घुस दिन आउँछ र भने त्यो उच्च पदस्थलाई अख्तियारले पक्रिनै हुँदैन। र संविधानले के भन्छ भने पदमा बहाल रहेको बेलामा गिरफ्तार गर्न नपाउने, पछि चाहिँ कार्यवाही गर्न पाउँछ भन्छ। मैले भ्रष्टाचार गरेको छु, पदमा बसुन्जेल मलाई समाउन पाउँदैन अख्तियारले, भोलि अख्तियारले मलाई समाओस् भनेर आज भ्रष्टाचार गरेपछि राखिराख्छु म? प्रणाली के बनाउनु भएको छ? यस कारणले गर्दाखेरि अब अदालतको कुरा गर्नुहोस्, संवैधानिक इजलास, प्रधान न्यायाधीश सहितको संवैधानिक इजलास हुन्छ। यो भन्ने कुराले गर्दा मैले अलिकति निवेदन गर्दैछु। त्यसमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश आफै बस्नुहुन्छ र प्रधान न्यायाधीश समेतको संवैधानिक परिषदले निर्णय गर्छ रामप्रसाद भन्ने मान्छे चाहिँ अख्तियारको प्रमुख हुन्छ भनेर। भोलि एउटा हरिप्रसाद भन्ने मान्छेले रिट हाल्न आयो, होइन यो संवैधानिक परिषदले गरेको निर्णय त असंवैधानिक भयो, रामप्रसाद भन्दा चाहिँ म हरिप्रसाद राम्रो छु, त्यसकारण यो चाहिँ उल्टाइ पाऊँ भन्यो भने त्यो त फेरि संवैधानिक इजलासमा जाने भयो। मै प्रधान न्यायाधीश भएर गरेको निर्णयको संवैधानिक परीक्षण मैले गर्ने के बनाएको छ संविधान, के बनाउनु भएको छ? र फेरि अझै अर्को कुरा, संसदीय सुनवाई, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर तपाईँ संसदीय संवैधानिक परिषद बनाउनुहुन्छ। त्यो संवैधानिक परिषदमा अथवा एकछिनलाई मान्नुहोस् प्रधानमन्त्री रामप्रसाद भएर सर्वोच्चको न्यायाधीशको सिफारिस गर्छ। अब उसैको पार्टीको संसदीय दलका सदस्यहरू संसदीय सुनवाई समितिमा त्यो पास हो कि फेल हो भनेर भन्छ। केही नीति नैतिकता छ भनेको। फेरि अर्को कुरा महाभियोग, एक लाइन महाभियोगमा संसदीय सुनवाई समितिमा अप्पर हाउस र लोवर हाउस दुईटै हाउसका 15 जना मान्छे हुन्छन्। अनि महाभियोगको सुनवाई गर्दाखेरि चाहिँ प्रतिनिधि सभाले मात्रै हुन्छ, अप्पर हाउसलाई केही भन्नै पर्दैन। अनि यो व्यवस्थामा भ्रष्टाचार नभएर के हुन्छ? त्यसमा पनि जो पदमा छ उसले गर्ने हो भ्रष्टाचार। पदमा कसले नियुक्ति गर्छ? जो राजनीतिको शीर्षस्थ छ। ललिता निवास कुरा वास्ती गर्दाखेरि दीप बस्नेतहरूलाई सजाय गर्दा फैसलामा एक शब्द के लेखा छ? गैर कानुनी निर्णयको फाइल सदर गराएर भ्रष्टाचार गर्यो भनेको छ। सदर गर्ने मलाई मुद्दा छैन, म उन्मुक्ति भए, सदर गराउन लिएर आएका जति सबै भएको छ
सदर गर्ने होइन गराउने।
गराउने।
अब यसमा एकदमै इन्ट्रेस्टिङ कुरा छ, साँच्चै मेन ढङ्गले हेर्ने हो भने त्यो अस्तिको फैसलाको जुन संक्षिप्त रूप आयो त्यसमा भनियो के भने त्यो बालुवाटारभित्रको जमिनमा बाटो कहाँबाट बनाउने, कुलो कता राख्ने भन्ने कुरा भौतिक योजनाले हेर्ने हो। त्यसको कित्ता नम्बर, त्यसको मोही, त्यसको लाल पूर्जा, यो सबै हेर्ने भनेको मालपोतले, भूमि सुधारले, नापीले हो, यो स्वीकार गर्छ। तर के भन्छ भने त्यो कसको नाममा थियो भन्ने कुरो सचिवले, भौतिक योजना मन्त्रालयको सचिव दीप बस्नेतले आफैले गएर नहेरेको भनेर हेर्नु पर्थ्यो नि। जे ल्यायो त्यही ओके गर्ने, मालपोतमा आफै गएर नहेरेको भनेर सजाय गर्ने फैसला गर्यो अहिले। त्यसो भने हामी हरेकले अदालतमा बुझाएका मुद्दा दर्ता गर्दाका बखतका नागरिकता सिडिओ कार्यालयमा गएर न्यायाधीश आफैले किन नहेरेको होइन र? यस्तो देखिँदैन। एउटा अर्को यो मुद्दामा सिधा सिधा देखिदेखि कोही एकजना, मैले उदाहरणको रूपमा भनेको है, म त्यो मुद्दाको वकिल पनि होइन, फाइल सबै मगाएर हेरेँ, इतिहासमा यस्तो एउटा फैसला भयो जहाँ नेतालाई छोडिदिनका लागि एउटा न एउटा कर्मचारीलाई चाहिँ हाल्नै पर्छ भन्ने इन्टेन्सन फैसलामा देखिन्छ संक्षिप्त रूपमा। दीप बस्नेतको सवालमा अघि हजुरले जुन भन्नुभयो त्यहाँ भौतिक योजना मन्त्रालयको कर्मचारीलाई भूमि सुधारको कर्मचारी बनाएर फैसलामा लेखिदियो, कमा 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 राख्दै। के फैसलामा यतिसम्म गर्न छुट हुन्छ? म हजुरसँग
अझ अझ म एउटा निवेदन गरौँ। अहिले भ्रष्टाचारका ठुला माछा बाङ्गा माछा कोनि के समात्या उमाते भन्छन्। म भन्छु भ्रष्टाचारका ठुला माछाले राज्यलाई समायो। एकैछिन,
ठुला माछा भनेर समाउन गएको गोही परेछ, समाउनेवाला आफै भाग्यो।
होइन होइन होइन, अझ अझै अझै अझै, किनभने तपाईँले सुन तस्करी काण्ड भन्नुहोस्, बाँसबारी छाला जुत्ता काण्ड भन्नुहोस्, मुद्दा लागेको मान्छेलाई अदालतले अर्कालाई चाहिँ थुनामा राख्ने अनुमति दिने, हैसियत पुगेका मान्छेहरूलाई चाहिँ अस्पतालमा बस्ने अनुमति दिने भएपछि ठुला माछाले सरकार समात्यो कि सरकारले ठुला माछा समायो भने यो भन्दा अरू के हेर्नुहुन्छ भने।
अहिले भर्खर के छ
र फेरि अझै अर्को कुरा हामी कुरा गरौँ, यो संविधानमा माफीको व्यवस्था गरेको छ। कतिवटा 6576 कि 75वटा अपराधीहरूलाई अदालतले सजाय गरेको कसुरदारलाई कसले उन्मुक्ति दियो? किन चाहियो अदालत? के काम छ यो अदालत? र फेरि के हो भने यो सजाय माफी मुल्तवी यो परिवर्तन गर्ने कार्यविधि 2071 मा जे जे यस्तो यस्तो अपराधीहरूलाई उन्मुक्ति हुँदैन भनेको छ, त्यो त्यो अपराधीलाई उन्मुक्ति दिएर अहिले प्रदेशको सरकार बनाउनु पर्ने होइन, नागरिक उन्मुक्ति पार्टी लगायतका कसुरमा सजाय पाएका मान्छेहरूलाई।
फेरि
अनि त्यसै गरेर गिरिबन्धु टी स्टेट एकैछिन, त्यसमा 76/10/18 का दिन भूमि सम्बन्धी ऐन संशोधन गरेर 42 अर्बको भ्रष्टाचार भयो। अब त्यो कानुन संशोधन गर्ने मान्छेहरूलाई खोइ मुद्दा, खोइ अदालत, अनि समाउने भने, किनभने संविधानको प्रस्तावनामा के लेखा छ? स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका। स्वतन्त्र, सक्षम र निष्पक्ष। सक्षम भए पुग्थ्यो नि, स्वतन्त्र र निष्पक्ष किन लेखा? किनभनेदेखि तपाईँलाई मैले नियुक्ति गरेको छु, मेरो पक्षमा काम गर्नुहोस्। अनि तपाईँले त्यो गिरिबन्धु टी स्टेटमा मलाई उन्मुक्ति दिन सक्नु भएन भने तपाईँ सक्षम हुनु भएन। यस कारणले गर्दा प्रवृत्ति, पात्र, प्रणाली र चरित्र यो कायम रहन्जेल यो बरकरार हुन्छ।
अब साथीहरूका लागि के जानकारी भने आज यहाँ हिजोदेखि बत्ती नभएको हुनाले हामीले यो मोडालिटीमा कार्यक्रम गरेका हौँ है। अडियो चाहिँ यताबाट एम्प्लिफाई नहुने स्थिति भएको हुनाले म फेरि पनि टिप्पणीका लागि अहिले आउँछु है। टिप्पणीका लागि साथीहरू पछाडि पनि टिप्पणी केही छ भने राख्नका लागि म अनुरोध गर्छु। अहिले फेरि एकचोटि म ध्रुवलाल श्रेष्ठज्यूसँगै आउँछु र अनि त्यसपछिको प्रश्न सूर्यनाथ उपाध्यायज्यूसँग जान्छु। उहाँहरूले पनि अर्थात् अख्तियारले भनौँ नेताहरूलाई आरोपपत्र दायर नगरेकै हो, पछि फैसला के भयो बेग्लै कुरा हो, दायरै नभएको हो नि। हो यो अवस्थामा किन उहाँको अनुभवले के भन्छ, कसरी त्यहाँ पुग्नुभयो, त्यसपूर्व अघि राख्नु भएको विष्णुप्रसाद भट्टराईज्यूसँगको अभिव्यक्तिलाई जोडेर अघि हजुरले छुटाउनु भएको विषय जे थियो त्यसमा खास गरिकन केन्द्रित चाहिँ नेतालाई चाहिँ उन्मुक्ति किन, यो त संविधानले नेतालाई उन्मुक्ति दिएछ, किन यस्तो भएको छ भन्नेमा म आग्रह गर्छु।
मैले यही जवाफलाई यसको जग बताउनु खोजे हो कि यसबाट प्रष्ट हुने हो। नेताहरूले नै आफूलाई आफूले गरेको अपराधबाट जोगाउनका लागि त्यो स्ट्रक्चरमा संविधान बन्यो। संविधान बन्दाखेरि कसैले व्यक्तिगत रूपमा कुण्ठा पोख्नको लागि मैले यहाँ रिटालिएट गर्छु भनेर बन्यो, त्यो भन्नु खोजे हो मैले अघि। त्यसरी नै बनेको संविधान बनिसके पछाडि पनि फेरि नेताहरूले त्यस्तै किसिमका प्रोभिजनहरूलाई त्यहाँ इन्कर्पोरेट गराइयो। त्यसकारण यो यस्तो किसिमको अवस्था अदालतमा आएको हो र त्यो संविधान त नै त्यो भइराखेको देखिन्छ। त्यहाँ छिद्रहरू के हो त्यसलाई पत्ता लगाउनुपर्छ भन्ने मेरो भनाइ हो छोटकरीमा।
अब यसो हुँदा देखियो के भने जस्तो लाग्छ भने संवैधानिक हामीले जुन एरेन्जमेन्ट गऱ्यौँ त्यसमा नेताहरूले बनाएको कानुनमा न्यायाधीशहरूलाई सामान्यतया रेगुलर कोर्टमा मुद्दा नचल्ने नचलाउने, एउटा न्याय परिषद भन्ने राखिदिने, अनि त्यहाँ आफैले आफ्नाहरूको बारेमा हेरे जस्तो गर्ने, आफ्नालाई उन्मुक्ति दिने, अर्कालाई ल्याएर त्यहाँ जाक्ने, यो न्याय परिषदले गर्ने गरेको देखियो। अब यस्तो चाहिँ न्यायाधीश आफैले बनाएको होइन, यस्तो कानुनको व्यवस्थापन गर्ने काम चाहिँ नेताहरूले गरेको। कानुन बनाउने त नेताहरूले हो, व्यवस्थापिकाले हो। उनीहरूले न्यायाधीशलाई त्यसरी रेगुलर कोर्टमा आउन नपर्ने कानुन बनाइदिने, त्यसको गुण कसरी तिर्ने भने न्यायाधीशले नेताहरूलाई चाहिँ नीतिगत भनेर छुट दिने।
भनेपछि ऐँचो पैँचो यहाँ चलेको देखियो। कानुनी र संवैधानिक व्यवस्था यस्तो रहेछ, अदालतबाटै यो भइसकेपछि अब चाहिँ हामी यो लोकतन्त्र भन्ने पनि सुशासन भन्ने पनि सबै कुरा रुइन गर्नतर्फ लाग्यौँ।
एक्ज्याक्टली
यो अभ्यासै कोर्टबाट हुन थाल्यो। यो भन्न सकिन्छ निष्कर्ष? यसमा केही यसमा थप्नुहुन्छ कि?
भन्न सकिन्छ, भन्न सकिन्छ, बिल्कुलै भन्न सकिन्छ।
अनि with special reference to the Lalita Niwas case, होइन,
Lalita निवासकै प्रसङ्गमा अझै सिधा, किनभने मैले पृष्ठभूमि जोड्न खोजेँ, लामो हुन्छ। तपाईँको प्रश्नलाई अझै सबै साथीहरूले बुझ्ने गरिकन म के भनौँ भने, न्यायाधीश भइसके पछाडि न्यायाधीशलाई मुद्दा नचल्ने, फेरि अब त्यो ऐँचो पैँचो गर्ने भन्ने कुरा तपाईँले गर्नुभयो नि। न्यायाधीश हुनुभन्दा अगाडि नै ललिता निवासको जग्गा सन्दर्भमा निर्णय गरेर कारवाहीमा पर्नुपर्ने मान्छे पछि न्यायाधीश नियुक्त भयो। पछि न्यायाधीश नियुक्त भइसकेपछि त्यो न्यायाधीशलाई मुद्दा उठेको छ ललिता निवासकै सन्दर्भमा। विनोद के जस्तो लाग्छ मलाई, विनोद गौतम उहाँ न्यायाधीश हुनुभयो र उहाँलाई मुद्दा चलिसकेपछि उहाँले मलाई त म न्यायाधीश भइसकेपछि मलाई कहाँ मुद्दा चल्नु मिल्छ भनेर उहाँले मुद्दा अदालतमै हाल्नुभयो।
विनोद गौतम उहाँ न्यायाधीशै हुनुभयो फेरि।
अदालतमा आइसकेपछि अर्को दुर्भाग्य के भयो भने, यो दुर्भाग्य हो, जुन हामी विधिशास्त्रीय दृष्टिकोणबाट कानुनको विद्यार्थीले हेर्दाखेरि यो बडा दुर्भाग्य, ठुलो दुर्भाग्यको रूपमा हामीले यसलाई लिन्छौँ। त्यहाँ के गरियो भने अख्तियारको क्षेत्राधिकार न्यायाधीश भएर नियुक्ति भइसकेको मान्छेलाई छैन, मुद्दा चलाउन पाइँदैन भनेर अहिले बहालवाला न्यायाधीशज्यूहरूले नै त्यो फैसला आदेश गर्नुभयो, जसका कारणले उहाँहरूलाई हामीले अख्तियारमा मुद्दा हालेका छौँ। उहाँहरूको विरुद्ध मुद्दा दर्ता छ अदालतमा, अख्तियारमा। उहाँ बहालवालै हुनुहुन्छ, एकजना रिटायर भएर जानुभयो अनिल कुमार। यो स्थिति छ। अर्थात् यहाँबाट हामी के बुझौँ भने न्यायाधीशले हिजो 10वटा खत अपराध गरेर रहेछ, त्यो अपराधको उत्खनन हुन सकेको थिएन प्रमाणिक रूपमा, र त्यो कुनै कारणले न्यायाधीश नियुक्त भयो भने अब न्यायाधीश नियुक्त भइसकेपछि त्यो अपराध भएको देखियो, त्यहाँ एकदमै बर्गेल त्यो देखियो, सबै प्रमाणहरू आए, अब त्यसलाई मुद्दा नचल्ने, उन्मुक्ति पाउने, यस्तो किसिमको फैसला भयो। अझै त्यो फैसला र आदेशमा के पनि गल्ती छ भने कमसेकम न्यायाधीश भइसकेपछि न्याय परिषदको घेराभित्र आउने हुनाले न्याय परिषदले उसलाई कारवाही गर्नुपर्छ, त्यो प्रमाणको मूल्याङ्कन गरेर क्षेत्राधिकार तिम्रो नभए पनि अब यता आइसकेको हुनाले यताकोले हेर भनेर त भन्न सक्थ्यो नि, त्यो पनि भएन। उन्मुक्ति दिने फैसला आदेश भयो। त्यसकारण यी कुराहरू अब यो छोटो समयमा वास्तवमा भ्याइँदैन भनेर यस्तो किसिमको अवस्था छ।
अनि सूर्यनाथ उपाध्यायज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेताहरूलाई आरोपपत्र चाहिँ तयार गरेर नबुझाएको हो नि, होइन? अदालतले फैसला नेताको विरुद्ध नगरेको चाहिँ आरोपपत्र नबुझाएकोले हो नेताका विरुद्ध हो नि, होइन?
मलाई सम्झना छैन त्यो कुरा, किनभने मलाई लाग्दैन त्यस्तो कुनै भएको छ, कुनै प्रमाण छ भने।
यो अहिलेको ललिता निवासको केसको सन्दर्भमा भनेको।
ललिता निवासको केसको सन्दर्भमा मैले सम्झेसम्म है, अब म त धेरै पुरानो भएँ, मैले सम्झेसम्म मैले त अझ सम्झिनँ, म धेरै काममा लागेँ। अर्को आयुक्तलाई जो हामीसित सँगै काम गर्नुहुन्थ्यो र कुनै बेला न्यायाधीश पनि हुनुहुन्थ्यो, कानुनको पनि मान्छे हो, उहाँलाई सोधेँ मैले के भने यस्तो कुरा भन्छन्, के हो कुरो वास्तविकता भने। त्यो केस चाहिँ नि हामीहरूले तामेलीमा राखेका हो। तामेलीमा राख्दाखेरि हामी त्यहाँ अख्तियारमा के प्रणाली थियो त्यतिखेर भने त्यसको चाहिने अगाडि एउटा चाहिने अनुसन्धान हुन्छ जसलाई प्रिलिमिनरी अनुसन्धान भन्छन्। अनि त्यो प्रिलिमिनरी अनुसन्धानमा दुईटा आयुक्तहरूले बसेर निर्णय गर्छन्। अनि त्यसपछि चाहिने नचल्ने भए नचल्ने भनेर राख्छन्, तामेलीमा राख्छन्। अनि त्यहाँबाट चाहिने तल चल्ने भए अगाडि विस्तृत अनुसन्धानको लागि भनेर लैजान्छन्। अब त्यसमा के भएर रहेछ भनेर मैले मेरो साथीहरू, तत्कालीन साथीहरूलाई सोद्धा मलाई सम्झना छैन, सोद्धा उहाँले के भन्नुभयो भनेदेखि त्यतिखेर प्रिलिमिनरी चाहिँ अध्ययन भएको थियो, त्यो टिप्पणी उठाएको थियो। त्यो प्रिलिमिनरी अध्ययन भएदाखेरि के देखियो भन्दाखेरि त्यो जग्गा व्यक्तिगत नाममा गइसकेको छ भनेर चाहिँ नि त्यो इभिडेन्स आयो। त्यो जग्गा उयो मालपोत कार्यालयले नै व्यक्तिगत नाममा दर्ता भइसकेको छ भनेर लेखेर पठायो। अनि त्यो हेरियो, हेर्दाखेरि त्यस्तै देखियो। अब के कारणले दर्ता भयो व्यक्तिगत कारणले त्यो चाहिँ हामीले हेरेनौँ। मालपोतले हेरिसकेपछि मालपोतले चाहिँ दर्ता त यसै गर्दैन, त्यहाँ त विभिन्न कारणहरू हुन्छ। अब व्यक्तिको नाममा दर्ता भएको कुरोलाई अब हामीहरूले चाहिँ नि छटाउन मिल्दैन। त्यस कारणले चाहिँ यतिको एभिडेन्सको भरमा यो मुद्दा चल्दैन, अहिले तामेलीमा राखिदिनुहोस् भनेर हामीले निर्णय गरेका रहेछ, तामेलीमा गएछ।
अब आदरणीय सूर्यनाथ उपाध्यायज्यूले अहिले भन्नुभएको कुरा चाहिँ साथीहरूको जानकारीका लागि यो टेक्निकली जुन प्रब्लम छ, जस्तो प्रब्लम आए पनि हामी त्यसलाई सल्भ गरिहाल्छौँ, यो पनि चाहिँ सल्युसन नै हो।
त्यसपछि त्यसपछि त्यसपछि
अहिले भन्नुभएको के हो भने त्यति बेला व्यक्तिको नाममा जग्गा गइसकेको रहेछ, मालपोतबाट देखियो, व्यक्तिकै नाममा गइसकेको भएको हुनाले त्यो एकदमै प्रिलिमिनरी फेजको एउटा इन्भेस्टिगेसनको चाहिँ अवस्था थियो, त्यसैले त्यसलाई हामीले तामेलीमा राखेका थियौँ, कारण त्यो थियो भनेर भन्नुभएको छ अहिलेसम्म।
अहिले अर्को कुरा, त्यसपछि फेरि के भएको रहेछ भन्दाखेरि मुद्दा परेछ र त्यो मुद्दा सर्वोच्च अदालतमा पुगेछ। सर्वोच्च अदालतमा पुगिसकेपछि कुन किसिमले हो मुद्दा परेर सर्वोच्च अदालतमा पुग्यो र चाहिँ त्यसमा त्यतिखेरका न्यायाधीशले यो चाहिँ नचल्ने भनेर निर्णय गरिसकेको छ भनेर चाहिँ उहाँले मलाई सुनाउनु भएको छ। मैले डकुमेन्ट हेरेको छैन, तर जहाँसम्म मलाई सम्झना छ, अब त्यहाँ त हजारौँ आउँछ, अख्तियारमा त उजुरी त हजारौँ आउँछ, चाहिने उजुरी पनि आउँछ, एभिडेन्स भए पनि आउँछ, एभिडेन्सै नभएर पठाएको पनि आउँछ। त्यसकारण त्यसलाई फिल्टर गर्ने मैले तपाईँलाई भनिहालेँ, दुई किसिमको तरिका छ। त्यतिसम्म फिल्टर गर्छ त्यसले, र त्यतिखेर फिल्टर गरिएको हो, त्यो डकुमेन्ट गएर हेरे हुन्छ अघि त्यो फिल्टर गरिएको हो, त्यो फिल्टरमा त्यही कुरा लेखिएको छ, त्यो पनि हेरे हुन्छ। अनि त्यसपछि चाहिने तपाईँको त्यसैमा सर्वोच्च अदालतले निर्णय गरेको छ भनेर मलाई सुनाइएको छ। त्यो पनि तपाईँहरू वकिल हुनुहुन्छ, गएर हेरे हुन्छ।
अब दुईटा कुरा चाहिँ हजुरसँग सोध्नै पर्नेछ। एउटा, जे जे भए पनि आफैलाई त्यहाँ अख्तियारमा नियुक्त गर्ने नेताहरू नै हुन्, अनि यिनीहरूकै विरुद्ध चाहिँ नगरौँ नगरौँ होला जस्तो चाहिँ मनमा लागिरहने खालको चाहिँ हजुर आफै प्रमुख आयुक्त हुँदा लाग्थ्यो कि लाग्दैन थियो, यो हुन्थ्यो कि हुन्न थियो, के हुन्थ्यो होला भनेर?
मलाई त्यस्तो कहिले पनि लागेन। म तपाईँलाई एउटा बात, एउटा तरिका बताउँ। अब मेरो आफ्नो व्यक्तिगत कुराहरू हुन् यिनीहरू। म अख्तियारमा जानको लागि कुनै उत्साहित मान्छे थिइनँ, मेरो आफ्नै लिगल अफिस थियो र चाहिँ म त्यहाँबाट च्याम्बर प्र्याक्टिस मात्रै गर्थेँ, अदालत जाँदैन थिएँ। यद्यपि मसित लाइसेन्स अहिले पनि छ, न्याय वकालतको 58 नम्बरको लाइसेन्स हो मेरो।
23 साल कि 21 सालको बिएल हजुरको,
म चाहिँ नि 23 सालको बिएल पास गरे मान्छे।
23 सालको बिएल।
अनि त्यसपछि चाहिँ नि म वकिलबी भएर बसेँ 1-1.5 वर्ष। त्यसपछि मलाई चाहिँ नि तपाईँको यो पेसा मन परेन, ज्यादै टेनासियस लाग्यो। अनि त्यसपछि
ध्रुवलाल श्रेष्ठज्यूले हजुरकै विरुद्धमा पनि हाल्नुभयो जस्तो लागेको छ मलाई, एउटा छेउमा बस्दाखेरि छुटेको छैन।
हजुर
ध्रुवलाल श्रेष्ठज्यूले हजुरकै विरुद्ध पनि एउटा हाल्नुभयो जस्तो लागेको छ, हो?
मलाई
मलाई त्यो जस्तो लाग्यो हो।
छ। मैले सायद उहाँको जवाफको सन्दर्भमा पनि मैले केही क्ल्यारिटी दिनुपर्ने अवस्था छ।
हुन्छ। अनि त्यसपछि तपाईँको अनि मैले जागिर खाएँ, जागिर खाएपछि म जागिरतिर लागेँ भएको त्यो। अब रह्यो कुरा, अब आजभन्दा 30 वर्ष 40 वर्ष के गरियो त्यो त अहिले म 81 वर्षको भएँ, मैले त्यो कुरा सम्झिन सक्दिनँ।
अर्को एउटा चाहिँ त्यो
तर एउटा कुरा म ढुक्कका साथ के भन्न सक्छु भने, मैले अख्तियारमा बस्दाखेरि आधार बिना मैले काम गरेको छैन, होइन? अब मतलब आरोप लगाएको छैन। मेरा चाहिने आरोप लगाउँदा फेरि को प्रतिशत कतिवटा मुद्दा चाहिने एउटा इन्डिकेसन के हो भने, हामीले त्यतिखेर लगेको मुद्दा सर्वोच्च अदालतसम्म पुग्दा होइन कति प्रतिशत सफल भयो, कति प्रतिशत हारियो होइन भनेर तपाईँले अहिले हेर्नुभयो भने अहिलेसम्म त्यो रेकर्डलाई कसैले टप्न सकेका छैन है।
अहिलेसम्म प्रमुख आयुक्तज्यू उहाँ रहनु हुँदाखेरि अख्तियारले जति मुद्दा दायर गरेको थियो ती मुद्दामा सफलता अख्तियारको तर्फबाट जति प्रतिशत प्राप्त भयो अहिलेसम्म त्यो रेकर्ड अरूले ब्रेक गर्न सकेको छैन भनेर भन्नुभएको छ। तर हजुरहरूले नेताहरूलाई त हाल्दै हाल्नु भएन नि त भनेर।
अब म बताउँछु, नेताहरूलाई हाल्नु भएन भनेर तपाईँले भन्दाखेरि तपाईँले के याद गर्नुपर्छ भने त्यतिखेरै तपाईँको नेताहरू भनौँ मन्त्रीहरू परेका थिए होइन। अब कतिवटा परेका थिए थाहा छैन मलाई, तर मन्त्रीहरू परेका थिए। त्यतिखेरै सिटिङ प्रधानमन्त्रीलाई क्लियरिफिकेसन छोडिएको थियो, मागिया थियो। त्यो माग्दाखेरि मन्त्री परिषद भएकोबाट भएको निर्णय कै आधारमा क्लियरिफिकेसन मागिया थियो, मुद्दा लाग्छ कि लाग्दैन भन्ने आधार खोजेर क्लियरिफिकेसन मागिया थियो। त्यो क्लियरिफिकेसनबाट मुद्दा नचल्ने, तर उहाँको आडमा, त्यो निर्णयको आडमा, उहाँ स्वयं होइन, त्यो निर्णयको आडमा अरूले भ्रष्टाचार गरे त्यो निर्णयको आडमा भनेर मुद्दा लागेको थियो।
अब अर्को एउटा अन्तिम यो प्रसङ्गमा चाहिँ दीप बस्नेतज्यूसँग हजुरको पहिला अलिकति कुरा नमिलेको केही अब दुश्मनी नै त म भन्दिनँ त्यति बेलाको हेर्दा, अहिले पछाडि उहाँका सवालमा न सिफारिस छ मुद्दा चलाउने, न उहाँ त्यो सम्बन्धित कर्मचारी देखिनुहुन्छ मन्त्रालयको, कुनै पनि संलग्न छैन मन्त्रालय नै।
है त्यस कारणले हजुर हजुर हजुर
तर उहाँलाई मैले उदाहरणको रूपमा भनेको है, यस्ता धेरै फैसला छन्, हाल्नै पर्छ एउटा न एउटा कर्मचारीलाई चाहिँ भनेर। अहिले नेपाल प्रहरीलाई 5 वर्षमा एक जोर मात्रै जुत्ता दिन्छ सरकारले। अवस्था के छ हामी विचार गरौँ। राष्ट्रसेवक कर्मचारीहरूको कोही छैन बोलिदिने। उद्योगी व्यवसायी 46 सालपछि सबभन्दा चाहिँ दयनीय अवस्थामा पुगेका छन्। र अर्को एउटा साँच्चै कर्मचारी त्यो इमान्दार छ भने अरू केसमा के के होला? ललिता निवासकै केसमा चाहिँ हजुरलाई त्यो पक्कै पनि थाहा छ,
के कुरा?
यो दीप बस्नेतज्यूको सवालमा जुन ढङ्गले अस्तिको संक्षिप्त फैसला आयो नि, किनकि हजुरले यो फाइल हेर्नु पनि भएको छ भन्ने मलाई थाहा छ, के लाग्छ हजुरलाई?
अब एउटा यस्तो कुरा हो, अब म एउटा पर्टिकुलर व्यक्तिको पर्टिकुलर चाहिने फाइलमा यहाँ म बोल्न आएको होइन, उदाहरण पनि हुँदैन।
होइन, उदाहरणको रूपमा। हजुर,
किनभने तपाईँले यस्तो किसिमको कुरा गर्नुभयो भने यो मिडिया ट्रायल हुन्छ र मिडिया ट्रायल गर्न मिल्दैन। तपाईँको आफ्नो चाहिने नैतिकताले पनि, तपाईँ वकिल हुनुहुन्छ, तपाईँ वकिल भएको कारणले यस्तो कुरा गर्न मिल्दैन। पहिलो कुरो तपाईँको नैतिकता लाग्दैन, मेरो नैतिकताको त कुरा छोडिदिनुहोस्, तपाईँ आफ्नै स्वयं नैतिकताको कुराले दिँदैन। म पर्टिकुलर चाहिने एउटा व्यक्तिको बारेमा यहाँ बोल्न आएको होइन, यो तपाईँले बुझ्नुहोस्। तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ स्वयं वकिल हुनुहुन्छ, तपाईँले चाहिने तपाईँसित दुईवटा विकल्प छन्। के भनेदेखि उहाँमाथि अन्याय आएको छ भनेदेखि जस्तो तपाईँलाई लाग्छ भने तपाईँ जानुहोस् कहाँ जानुपर्ने मुद्दामा, होइन?
यसमा हजुरको जस्तो
तपाईँलाई सुन्नु न, मेरो कुरा सक्न दिनुहोस्। अनि होइन तपाईँलाई चाहिने यो हाम्रो न्याय प्रणाली नै बिग्रियो अथवा के छ भनेदेखि आन्दोलन गर्नुहोस्, संविधान चेन्ज गर्नुहोस्,
अघि हामीले कुमार रेग्मीज्यूको पनि कुरा गऱ्यौँ, सर्वोच्चको न्यायाधीशको बारेमा कुरा गऱ्यौँ। मैले पटक पटक बोलेको छु, जसको बारेमा प्रश्न उठेको छ अहिलेको इन अफिस चाहिँ justice of the Supreme Court, we talking about that case too है, यो होइन नि। फेरि हामीले अहिले जो अदालतमा आएर म बहस गर्ने वकिल हो, तर सर्वोच्चकै न्यायाधीशको विरुद्धमा बोलिरहेको छु, बोल्छु, यो विषय पनि उदाहरण हो।
बोल्नुहोस्।
यसो भएको हुनाले हामीले हाल्नु भएको छ नि होइन, आदरणीय चाहिँ ध्रुवराज श्रेष्ठजीले हाल्नु भएको छ, हामी त्यसमा साथ दिइरहेछौँ। यो भएको हुनाले यी एक्जाम्पलरी केस हुन् स्वाभाविक रूपमा। यो not only the media trial, media trial पनि हुन्छ कहिलेकाहीँ। अर्को चाहिँ के हो भने हामीले यहाँ साँच्चै निष्पक्ष रूपमा हेर्दाखेरि यस्तो देखिन्छ कि देखिन्न, एउटा कुरा। अर्को कुरा, सँगसँगैमा नेताहरूलाई चाहिँ घरमा गएर बयान लिए जस्तो गरेर ढोकभेट गरेर फर्किने कुरा गरेकै हो नि अनुसन्धानको क्रममा। नेतालाई चाहिँ यो गर्ने बित्तिकै is it equally applied the law for the all of the people? यो हो होइन नि, त्यस्तो छैन। अब हो यो सवालमा पनि कसरी सुध्रिनुपर्छ होला, के गर्नुपर्छ होला? हजुरको अनुभवले त्यति बेला काम गर्न खोज्दाखेरि चाहिँ नेताहरूले नै नदिएको, अप्ठ्यारो पारेको त्यस्तो खालको पनि पो थियो कि यो अब आउनेहरूका लागि पनि शिक्षाप्रद हुनसक्छ, त्यसकारण त्यो अनुभव पनि राखिदिनु भयो हुन्थ्यो भनेर।
तपाईँले मेरो किताब पढ्नुहोस्, अख्तियारमा 6 वर्ष अघि।
हजुर हजुर,
त्यो किताबमा चाहिँ मैले जति कुरा भन्न सक्थेँ या भन्न हुन्थ्यो भन्ने उचित लाग्छ त्यो कुरा भनेको छु अघि।
त्यो त्यस कारणले पहिले त्यो कुरा पढ्नुहोस्। अब म यति मात्रै भन्छु, त्यो के भनेदेखि कसैले इन्भेस्टिगेसन गर्न तयार छ भने म तयार छु, म नमरिन्जेल तयार छु। हगि होइन मैले भने नि हगि।
होइन, हजुरको बारेमा त कुरा भएन, हजुर अनुभव चाहिँ।
त्यस कारणले चाहिँ नि हेर्नुहोस्, एउटा कुरा तपाईँ बुझ्नुहोस् के भने, अब तपाईँले यो आयोजना गर्नुभयो, यो मैले पनि आएर बोलिदिउँ भनेर भन्नुभयो, मैले बोलेँ, जे मैले बोल्न उचित लाग्छ मैले त्यो बोलेँ। तर एउटा कुरा के हो सत्य भनेदेखि कुनै व्यक्तिलाई फोकस पारेर होइन, कुनै व्यक्तिलाई फोकस पारेर म चाहिँ बोल्ने पक्षमा छैन।
अब हामीले कुमार छोडा उहाँ रेग्मीजीको पनि छोड्यौँ, यो पनि छोड्यौँ।
अघि म भन्दैछु, होइन, सुन्नुहोस् न, म बोल्नेवालै छैन त्यसमा, किनभने मैले यो कुरा बोलेँ भने होइन, म बोल्दिनँ।
होइन, म त्यसमा प्रवेश गरिनँ, मैले छोडि नै हालेँ हजुरलाई, मैले हातै जोडिहालेँ एकदम विनम्रतापूर्वक प्रणाम गरेर।
हेर्नुहोस् तपाईँ, होइन।